के अरे, दाँत खाँदैछ भनेर करायो कि। आमाको पालो भुत्पुरो उठाइवरी लगेर छर्किदियो। लु साला, हेपेर आएको है होला, चोडा आएको, पछ्याएर आएको तँलाई के भन्दै, राई कुराबाट के के भन्दै भुतपुरो हिर्काइ पठाइदियो कि। त्यहाँदेखि भोलिपल्ट त आमाले रातितिर गएपछि फर्केर नआउनु, उतै सुत्नु भन्यो। आजको आज के को, हिजोको हिजै तँ आउनु पर्यो, कि जाँदै नजानु, कि गएपछि उतै बस्नु। एकखेप चाहिँ फेरि जाँदा जाँदै हिउँदको दिन हो, 6 बजी, 6:30 त्यस्तो भएको थियो होला। गएँ। फेसाङ डाँडामा, बाँसघारीमा त खोलामा जङ्गलमा पुगेपछि त कानमा ट्याम्मै बज्यो हो। टिनिनिनिनिनि गऱ्यो। त्यहाँदेखि उयो मचिस निकालेर सल्काएँ। त्यहाँदेखि अन्त बिँडीको टुक्रा थियो, बिँडी खाँदै खाँदै गएँ कि। पर त्यो अन्टु दाजुको धारा क्या। त्यहाँ पुगेपछि त्यो पारिपट्टि अर्को ढुङ्गामा पो टेकौँ भनेर यसो गर्छु, यहाँ त मनको बोझा लगाएर नाम्लोले यसो पारेको जस्तै यस्तो बिस्तारै गरौँ न गरौँ, पुर्लुक्कै त्यहाँ त।
ए।
फेरि निकै बेर विचार यसो गर्छु, के भयो भनेर यसो गर्छु, केही पनि छैन। उठेर फेरि पहिला सारुङ भएँ, फेरि अर्कोपट्टि पुर्लुक्कै। त्यसो गर्दा गर्दा रातैभरि त्यसो गर्दा गर्दा त्यहाँदेखि त म त जाडोले बेहोस भएछु। बिहानसम्म नै त्यहीँ लडिराखेको रहेछु। माथिको अन्ना फुपू, जेठी फुपू क्या। जेठी फुपू उँभोबाट पानी थाप्नु आएको, परबाट मणिको आमा पानी थाप्नु आएको, दुईजना।
त्यहाँ धारा थियो नि त्यो पहिला।
अन्त फुपूले, ए, आउँदै रहेछ फुपू, तिम्मा परबाट आइपुग्यो। यहाँ को हौ? को हौ? छेउमा आयो कि, आप्पै, भाइ पो रहेछ। के भयो, के भयो? त्यहाँदेखि बोल्नु सक्नु छोड सके पो। लालाक लुलुक उचालेर पारिपट्टि घाममा राख्यो दुईजनाले। अन्त मालिस गरे, तितेपातीले उतै दल्दै कसैले मालिस गरे। भरे भरे पो तातिएपछि उयो, तँ कहाँबाट आएको, के गएको थिइस्? अन्त यस्तो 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 भयो, यस्तो गाली गरे फुपू र पर तिम्माले। टाइममा जानु, उज्यालोमै, राति राति हिँडिन्छस्, कसो गर्दा मारेन, कसो गर्दा खाएन।
के रहेछ दाजु त्यो चाहिँ?
त्यो अब यता हिउँदोपट्टिबाट चाहिँ अब त्यो उयो रहेछ हौ, जङ्गलकोले चाहिँ दुःख दिएको।
ए।